मलाई मृत्यु मनपर्छ, जहाँ पराई पनि आफ्ना भइदिन्छन्। म बयान गरौँ त गरौँ कसरी गरौँ, जहाँ त्यो बलिरहेको चिताबाट उडिरहेको धुवाँ जसरी विलीन हुँदै गरेको त्यो लास, जलेर खरानी भइ नसक्दासम्मको त्यो क्षण। कुरा उसैको छ जो यो क्षणमा एउटा महत्त्वपूर्ण बनेर बसेको छ। घुइँचो उसैको लागि छ, तर कमी उसैको छ। ऊ बिना नै यो कार्य हुँदैछ। जन्मिँदाको त्यो पल र संसार त्याग्दाको पलसम्म धेरै भिन्नता छ। ऊ थियो आफैमा एक मनुष्य, जब उसले त्याग्यो श्वास अनि भयो आफैमा एक लास। सपना र यथार्थको मिलनमा बाँच्न मृत्युको यो यात्रा सबैको भेटमा बन्धन। नसम्झिने नचिनिने परिचयका व्यक्तिहरूको यो यथार्थको मेला, जहाँ सबै एकचित्र हुन्छन्। हो यहाँ नै त हो आखिर भेटिने अन्तिममा, अनि गर्छु घमण्ड किन आखिरमा। जीवनको अन्त्यमा सबको मेला छ रहेछ। शोक र शान्तिमा अज्ञातलाई पनि बन्धनको बाटो ल्याउँछ। त्यो मेलामा जहाँ अन्जान पनि अपनत्वको लहर ल्याउँछ। सबको यात्राले आखिरमा सबैलाई सँगै जोड्ने कोसिस गर्छ। बाचुन्जेलको त्यो घमण्ड, मै हुँ, मै ठुलो, मै बलियो, यस्तै यस्तै कुराले उसले जित्दै थियो। आखिर जित कसको भयो? न उसको, न तेरो, न मेरो। मलाई मृत्यु मनपर्छ, त्यसैले यो क्षण मलाई सुन्दर लाग्छ, जहाँ एक आपसमा पनि मिलन हुन सजिलो लाग्छ। यो शान्तपन अनि शोकाकुलको वातावरण केवल उसको नाम गुन्जिन्छ जो यहाँ छैन। ऊ त गइसक्यो, यो धरतीदेखि विलीन भइसक्यो, खै कहाँ पुग्यो, कहिले नदेखेको ठाउँ, तर सुनेको छु त्यो स्वर्गको बयान। मलाई मृत्यु मनपर्छ, किनकि यो मृत्युको मेला मानवताको एकता, सपना र हकिकतको मिलनले गहिरो छाप छोड्छ। अज्ञात मानिसहरूको पनि मनमा समेटिने प्यारो क्षण यो यात्राको सन्देशको सागरमा सबैलाई जोडिराख्ने एउटा पल हो। हो, त्यसैले मलाई मृत्यु खुब मनपर्छ।